केही समय अघि मात्र केपी शर्मा ओली जहाँ जान्छन् त्यहाँ I love you KP बा भन्ने शब्द गुन्जिन्थ्यो। ओलीको भाषणमा मिसिने उखान टुक्का र व्यङ्ग्यात्मक शैलीले जनतामाझ हाँसोको फोरा छुट्थ्यो। वाहावाही र तालीको वर्षा नहुने कुरै भएन। अहिले उनी प्रधानमन्त्री छन्। प्रधानमन्त्री भए पश्चात ओलीको लोकप्रियता झन बढ्नुपर्ने हो, तर उनको लोकप्रियता खस्किँदै गएको छ, या भनौँ उनको लोकप्रियता हराइसकेको छ। केपी बा I love you, we love you KP बा, केपी ओली हाई हाई जस्ता नारा सुनिरहेका ओलीले अहिले अचानक केपी ओली मुर्दाबाद, केपी चोर देश चोर जस्ता नारा सुनिरहेका छन्। उनी उपस्थित हुने कार्यक्रम होस् या सभा, त्यहाँ ओलीको विरोध भएकै हुन्छ। केही दिन अघि मात्र केपी ओली पशुपतिनाथ मन्दिरमा उपस्थित हुन जाँदा ओलीको विरोध गर्ने कार्यक्रम गर्न लागेको भन्दै प्रहरीले 4 युवालाई पक्राउ गरेको थियो। तर यस्ता विरोधी पक्राउको घटनाले ओली झन आलोचित बन्ने गरेका छन्। पहिलेको तुलनामा अहिले परिस्थिति ठ्याक्कै उल्टिएको छ। ओली अहिले जहाँ जान्छन् त्यहाँ गालीको वर्षा हुन्छ। ओलीको जन्मदिनको नै कुरा गरौँ, उनलाई शुभकामना भन्दा बढी गाली नै थिए। फागुन 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन थियो। जन्मदिनको जानकारी दिँदै ओलीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। स्ट्याटसमा ओलीले आज आफ्नो जन्मदिन भए तापनि कुनै जन्मदिनको कार्यक्रम नराखेको बताएका थिए। तर उक्त पोस्टमा ओलीलाई जन्मदिनको शुभकामना भन्दा बढी गाली गरिएको थियो। पछिल्लो समय ओलीले हरेक कार्यक्रममा र हरेक क्षणमा युवाको गाली खाइरहेका छन्। साथै उनी उपस्थित हुने प्राय ठाउँमा नै नाराबाजी हुने गर्छ। नारामा उनीहरूले सबै भाषा नभएर केपी चोर देश चोर जस्ता शब्द र अन्य अपमानजनक शब्द प्रयोग गरेको पाइन्छ। स्वदेशमा आयोजित कार्यक्रममा मात्र नभएर ओलीले विदेशी कार्यक्रममा समेत नाराबाजी र विरोध खेप्नु परेको छ। कहीँ कतै त विरोधीका कारण कार्यक्रम नै रद्द गर्नु परेको छ। गत भदौ 10 गते गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपस्थित थिए। उक्त कार्यक्रममा समेत केही युवाको जमातले नाराबाजी गरेका थिए। नाराबाजी गर्ने युवालाई प्रहरीले पक्राउ त गर्यो, तर पक्राउ गरेकै कारण सरकार झन आलोचित बन्न पुग्यो। नाराबाजी र विरोधको डरले ओली कहीँ कतै कार्यक्रममा सहभागी हुन समेत हिचकिचाइरहेका छन्। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप नेपाल र म्यानमार बीच भएको फाइनल खेलमा प्रधानमन्त्री ओली सहभागी हुने भनिएको थियो, तर अन्तिम चरणमा ओलीले कार्यव्यस्तता देखाउँदै सहभागी नभएको बताए। तर उक्त खेलमा उपस्थिति नहुनु पूर्व खेलमा जस्ता विरोध हुने सङ्केतले रद्द गरिएको कतिपयले दावी गरेका छन्।